दर्शकबिन, भुपेन्द्रले भुन्टीलाई अति अत्याचार गर्न थालेपछि भुन्टीको दाई टोकले आएर भुन्टीलाई सँगै लिएर आफ्नो माइती घर गएकी छिन् भुन्टी। हो दर्शकबिन, यसरी भुपेन्द्रले आफ्नो श्रीमतीलाई माया नगरी सानो सानो कुरामा पनि अत्याचार गर्न थालेपछि भुन्टीले भने यस्तो निर्णय लिएको हो। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, के भुन्टीले भुपेन्द्रलाई छोडेर के राम्रो गरिन् त? हो दर्शकबिन, तपाईहरूको आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। दर्शकबिन, टोकलेले भुन्टीलाई अत्याचार गरेको कुराहरू थाहा पाएपछि आफ्नो बहिनी भुन्टीले गरगहना बेचेर आमाको उपचार गरेको पैसा छिट्टो फिर्ता ल्याऊ भनेर भुपेन्द्रले भन्दा टोकलेले पैसा खोजेर लगेर भुपेन्द्रको अनुहारैभरि पैसाले छरिदिएको थियो। त्यसकारण मेरो बहिनीलाई यहाँ राखेर मेरो बहिनीको एक दिन लास देख्नुपर्छ, त्यसकारण मैले तिमी जस्तो नामर्द र नालायक मान्छेको अगाडि मेरो बहिनी राखेर उचित ठानिन भनेर त्यहाँबाट टोकलेले आफ्नो बहिनीलाई लिएर गएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, तसर्थ त्यसपछि भुपेन्द्र भने टेन्सनले यता घरमा रन्थनिरहेका हुन्छन्। त्यति नै बेला आफ्नो भाइ भीम आएर यति धेरै पैसा, दाइ के भयो, किन भुन्टी भाउजू घरबाट निस्केर जानुभएको, के हो कुरो भनेर भीमले आफ्नो दाइलाई सोधेका थिए। तर दाइले भने यो कुराहरू पछि भनौला भन्दै दाइ भने मलाई बोल्ने मोड छैन, यो सबै पैसाहरू टिपेर लिएर आऊ भनेर कोठामा गएर टाउको समातेर एकदमै टेन्सनमा बसिरहेका देखिन्छन्। हो दर्शकबिन, त्यसपछि भीमले यत्रो पैसा, मेरो जिन्दगीमा यत्रो पैसा कहिले आउने र कहिले मैले कमाउने भनेर पैसामा सुतेको कुराहरू सुनेकै थिएँ, कस्तो हुँदो रहेछ, म पनि सुत्नु पर्यो भन्दै भीमले पैसामा एकछिन सुतेर अन्दाज गरेका थिए। त्यसपछि यो पैसामा सुतेको दाइले देख्यो भने मलाई मार्छ भनेर छिटो छिटो उठेर पैसाहरू सङ्कलन गरेर लगेर कोठामा दाइलाई दिएको हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, त्यसपछि भुन्टी भने उता माइत घरमा गइसकेकी छिन्। हो दर्शकबिन, उता गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकासँग खुसी हुँदै तिम्रो बिहे अब हुने पक्की भइसक्यो भन्दै खुसी भएर आमा छोरी अङ्गलमार गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। त्यसपछि पैसा भएको भनेको तिम्रै ठुलो दाइ हो भुवन र भुपेन्द्र त टाढ पल्टिसके र भीम भने त्यो दुवै दाइको पछि पछि हिँड्दै ठिक छ, त्यसैले मैले तिम्रो ठुलो भाउजूलाई फकाउनु पर्छ, त्यसपछि 1-2 करोड खर्च गरिहाल्छ नि भनेर आफ्नो ठुली बुहारीलाई फोन गरेर बुहारीलाई समेत दर्शन र नमस्ते सम्बोधन गर्दै बुहारीलाई मक्ख पारिसकेकी छिन् बालकुमारीले। हो दर्शकबिन, त्यस्तै उतापट्टि भीम र भुपेन्द्र एक अर्का बीच यस्तो भयो, भाउजू त गइसक्नुभयो, अब के गर्ने, ठुल्दाइले थाहा पायो भने मार्नुहुन्छ कराउनुहुन्छ भनेर भीमले भनिरहेका हुन्छन् भुपेन्द्रलाई। त्यति नै बेला ठुलो दाई भुवन आइपुगेका हुन्छन्। हँ, के भयो तिमीहरूलाई, के हुँदैछ भनेर सोधेका हुन्छन्। त्यसपछि के भएको छैन भनेर भनिरहँदा जहिले पनि बिजनेसको कुरा गर्यो तिम्रो अनुहार खुम्चिन्छौ, मैले त्यस्तरी तिमीलाई गाली गरेको त छैन नि भनेर भुवनले भनिरहेका हुन्छन् भुपेन्द्रलाई। त्यसपछि भुपेन्द्रले भन्छन् कि तपाईँको त्यो भनाइले त्यो कुराले होइन दाइ, मलाई टेन्सन भएको, मेरो अनुहार निधार खुम्चेको अर्कै कारणले हो भन्दाखेरि के कारण हो भन त भनिसकेपछि दाइ मलाई भुन्टीकै कारणले यस्तो भएको हो र भुन्टी कहिले नआउने गरी घर छोडेर हिँडी भनेर भनिसकेपछि ठुलो दाइ भुवनले कराउँदै किन र कसरी त्यसै घर छोडेर हिँड्ने खालको मान्छे त होइन भुन्टी, तिमीले नै केही गरेको हुनुपर्छ, केही भनेको हुनुपर्छ भनेर भन्दाखेरि भुपेन्द्र भने अझै जो चोर उसैको ठुलो स्वर भने जस्तै ठुलो कुरा गर्दै त्यहाँबाट त्यसो भए मैले गरेको मेरै गल्ती हो भनेर त्यहाँबाट हिँडेका छन् भने यता ठुल्दाई भुवन भने दङ्ग परेर त्यहीँ बसेका हुन्छन्। त्यसपछि फोन निकालेर भुन्टीलाई फोन गरेका थिए, तर भुन्टीले भने पटक पटक आफ्नो जेठाजीले फोन गर्दा पनि नउठाएपछि यता जेठाजी पनि टेन्सनमा छन् भने उता भुन्टी पनि आफ्नो बिरामी आमाको छेउमा कसरी जाउँ भनेर टेन्सन गर्दै दाईसँग कुरा गरिरहेकी छिन्। हो दर्शकबिन, यसरी भुन्टी र भुपेन्द्रको सम्बन्ध यतिखेर विच्छेद भएको छ। कहिले नफर्किने भन्दै भुपेन्द्रलाई घच्याट्दै घरबाट निस्केर आफ्नो दाईसँग हिँडेकी भुन्टी अब के पक्कै भुन्टी आफ्नो श्रीमान भुपेन्द्रसँग फेरि सम्बन्ध जोड्नका लागि माइती घरमा फर्किन्छन् होला त? हो दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।